हाम्रो देश नेपालमा पाइने माटोको बारेमा मैले जानकारी दिन गइरहेको छु। माटो कति प्रकारको पाइन्छ र यो माटोमा कुन कुन प्रकारको खेती हुन्छ र कुन कुन भागमा कुन कुन प्रकारको माटो पाइन्छ र त्यो माटोमा खेती कस्तो कस्तो खेती हुन्छ र त्यो खेती गर्नको लागि कस्तो प्रकार आफ्नो ठाउँमा कस्तो प्रकारको माटो पाइँदैछ र कस्तो प्रकारले खेती गर्नुपर्ने रहेछ भन्ने कुराहरू यहाँ मैले जानकारी दिन गइरहेको छु। र माटो हाम्रो देश नेपालमा 5 किसिमको माटो पाइने गर्छ। 5 किसिमको माटो पाइने गर्छ जसलाई निम्नानुसार वर्गीकरण गरिन्छ। एक नम्बरमा पाँगो माटो। पाँगो माटो यो तराई प्रदेशमा र बेसीमा पनि यो माटो पाइन्छ। यो नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपात हामी मिलेर बनेको हुन्छ। थुपारेको माटो र बालुवामा कुहिएको झारपात मिलेर बनेको हुन्छ। बालुवा र चिम्टे माटोका करिब बराबर नै हुने गर्दछ। यस किसिमको माटोमा चुन, फस्फोरस, पोटास आदि खनिज तत्त्वको मिश्रण रहेको हुन्छ। यस्तो माटोमा विशेष रूपमा धान, उखु, सनपाट, तेलहन बालीहरू लगाउने गरिन्छ। यो पाँगो माटो विशेष गरेर तराई प्रदेशमा र बेसीमा पनि पाइने, बेसीमा पाइने पनि पाइन्छ यो माटो। र नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपात मिलेर बनेको हुन्छ। यो विशेष गरेर तराई प्रदेश र बेसीमा, तराई प्रदेश र बेसीमा यो किसिमको माटो पाइन्छ। र यसमा चुन, फस्फोरस, पोटास आदि खनिज तत्त्वहरू मिसिएको हुन्छ र यसमा धान, उखु, सनपाट, तेलहन बालीहरू लगाउने गरिन्छ। यस्तो माटो एकदमै यो धान खेतीको लागि उपयुक्त, उखुको लागि उपयुक्त, सनपाटको लागि उपयुक्त, तेलहन बालीको लागि उपयुक्त माटो हो। र आफ्नो भेगमा कस्तो प्रकारको माटो पाइँदैछ र यो माटोले कुन कुन खेती हुँदैछ भन्ने कुरो बारेमा यो पाँगो माटोको बारेमा मैले जानकारी दिएँ। यो तराई र प्रदेश र बेसीमा पाइन्छ। बलौटे पत्थरिलो माटो। बलौटे पत्थरिलो माटो विशेष गरेर ठुला ठुला वन जङ्गलहरूमा पाइन्छ। यो साल सिसोका रुखहरू हुने ठाउँमा यो माटो पाइन्छ। यो माटोमा ठुल्ठुला साल सिसौहरूको रुखहरू हुने गर्छ र यो अधिकांश यो माटोमा साल सिसौ जस्ता माटो रुखहरू सम्रिने र यस्तो माटोमा अधिकांश वन जङ्गल ढाकेको हुन्छ यो माटोले। यस किसिमको माटो भाबर, भित्री मधेस, चुरे पहाडमा यस किसिमको माटो पाइन्छ। यो माटो नदीद्वारा जम्मा भएका बालुवा, कङ्क्रिट, पत्थर जस्ता खुकुला खोस्रा पदार्थहरू मिली बनेको हुन्छ। यो माटोमा सिँचाइ गर्न कुनै पनि कृषि कार्य गर्नको लागि यो माटो तल्लो स्तरको माटो भनेर चिनिन्छ। यो माटोमा साल सिसौ यस्तो माटोमा सप्रिने हुँदा यस्तो माटो अधिकांश भाग वन जङ्गलले ढाकेको हुन्छ। वन जङ्गल ढाकेको हुनाले यो माटोमा खेती हुने भएन, वन जङ्गल ढाकेको हुन्छ। प्रशस्त रूपमा वन जङ्गलहरू, साल सिसौको रुखहरू यस्तो माटोमा हुन्छन्। र यो किसिमको माटो भावर, भित्री मधेस र चुरे पहाडमा यस किसिमको माटो पाइन्छ। भावर, भित्री मधेस, चुरे पहाड, विशेष गरेर भावर, भित्री मधेस, चुरे पहाडमा यो किसिमको माटो पाइन्छ। यो माटो नदीद्वारा जम्मा भएका बालुवा, कङ्क्रिट, पत्थर, खुकुला पदार्थ, खस्रो पदार्थहरू मिली बनेको हुन्छ। यो माटो सिँचाइ गर्न कुनै किसिमको कृषि कार्य गर्नको लागि एकदम तल्लो स्तरको माटो भनेर चिनिन्छ। यसमा साल सिसौ र खयरहरू हुन्छ, साल सिसौहरू हुन्छ। यस्तो माटो सप्रिने हुँदा यस्तो माटो अधिकांश वन जङ्गल ढाकेको ठाउँमा यो माटो पाइन्छ। अर्को छ रातो फुस्रो माटो। रातो फुस्रो माटो महाभारतका ठाडा भिरहरूमा टुक्रेका चट्टानमा सडेका झारपात मिलेर बनेको हुन्छ। यो महाभारत क्षेत्रमा पाइन्छ यो। र यो ठाडा भिरहरूमा टुक्रिएका चट्टान भएर सडेका झारपातहरू मिलेर बनेको हुन्छ। चुन, नाइट्रोजन, फस्फोरस जस्ता खनिज तत्त्वहरू कम हुने र माटोको गहिराई पनि त्यति हुँदैन। अग्ला फलाम जस्ता खनिज तत्त्व हुने हुँदा फलफुल, चिया, आलु, मकै, कोदो जस्ता बालीहरू यस माटोमा राम्रो हुने गर्दछ। यो माटोमा विशेष गरेर अब यो महाभारतको ठाडा भिरमा पाइन्छ। नाइट्रोजन, फस्फोरस जस्ता खनिज तत्त्वहरू पाइन्छ। नाइट्रोजन खनिज तत्त्वहरू पाइन्छ। र यसमा अग्ला अग्ला फलाम जस्तो खनिज तत्त्व हुने हुनाले फलफुल, चिया, आलु, मकै, कोदो जस्ता बालीहरू यस माटोमा सप्रिने गर्छन्। यो महाभारतका ठाडा भिरमा पाइने योजना हुने यो विशेष गरेर आलु, मकै, कोदो जस्ता बालीहरू, चिया, फलफुल, आलु, मकै, कोदो जस्ता बालीहरू यस माटोमा हुने गर्दछ। यो रातो फुस्रो माटोमा यो महाभारतको ठाडा भिरहरूमा टुक्रिएका चट्टानमा रहेका झारपात मिलेर बनेको हुन्छ। तत्त्व हुने र यसमा फलफुल, चिया, आलु, मकै, कोदो जस्ता बालीहरू यसमा राम्रो हुने गर्छ। यसरी हामीले रातो फुस्रो माटोको बारेमा पनि जानकारी दिएँ। अर्को छ तलैया माटो। तलैया माटो भनेको यो माटो उपत्यकामा टाल सुकेर बनेको हुन्छ। यो उपत्यका जस्तो काठमाडौँ उपत्यका भयो, उपत्यकामा ताल सुकेर बनेको माटो हुन्छ र त्यस्तो माटोमा बालुवा, कङ्क्रिट, पत्थर आदि मिलेर बनेको त्यो तलैया माटो कृषि खेती गर्न उपयुक्त हुन्छ। यो माटो उपत्यका ताल सुकेर बनेको हुन्छ। तलैया माटो कृषि खेती गर्न उपयुक्त हुन्छ। यस्तो माटोमा विशेष गरेर धान, गहुँ, सागपात जस्ता बालीहरू हुन्छन्। यो तलै माटो विशेष गरेर ताल सुकेर बनेको माटोमा हुन्छ। यो काठमाडौँ उपत्यकामा ताल सुकेर त्यो काठमाडौँ उपत्यका बनेको हुन्छ। त्यस्तै उपत्यकाहरू जहाँ छ त्यहाँ अब ताल सुकिएछ भने त्यो माटोमा तलैया माटो पाइन्छ र त्यसमा कृषि खेती गर्न एकदमै राम्रो हुन्छ। यस्तो माटोमा विशेष गरेर धान, गहुँ, सागपात जस्ता बालीहरू हुन्छन्। अब धान पनि हुन्छ, गहुँ पनि हुन्छ, सागपात जस्ता बालीहरू यो तलैया माटोमा हुने गर्छ। अर्को छ हिमाली माटो। यो माटो हिमनदीले थुपारेको माटो, बालुवा, कङ्क्रिट, पत्थर आदि मिलेर बनेको हुन्छ। नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा यस किसिमको माटो पाइन्छ। यस किसिमको माटोमा मकै, जौ, आलु, फापर जस्ता खेतीबालीहरू हुने गर्दछन्। हिमाली माटो भनेको यो हिमनदीले थुपारेको माटो, बालुवा, कङ्क्रिट, पत्थर आदि मिलेर बनेको हुन्छ। नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा यस किसिमको माटो पाइन्छ। यस माटोमा मकै, जौ, आलु, फापर जस्ता खेतीबालीहरू पनि गर्छन्। यो भित्री मधेस र उच्च हिमाली क्षेत्रमा पाइन्छ। यो किसिमको माटो पाइन्छ। यस किसिमको माटोमा माटो पाइन्छ। यो हिमनदीले थुपारेको माटो, बालुवा, कङ्क्रिट, पत्थर आदि मिलेर बनेको हुन्छ। र यस माटोमा अब मकै बालीहरू हुन्छ, त्यस्तै जौ बालीहरू, आलु बालीहरू, फारहरू जस्ता खेतीबालीहरू राम्रो हुने गर्छ। यसरी हामीले नेपालमा पाइने पाँच किसिमको माटो र यसमा खेती कहाँ कसरी खेती गर्न सकिन्छ र कुन माटोमा कुन खेती हुन्छ भनेर जानकारी गराइन्छ।